आदरणीय दर्शकवृन्द नमस्कार। डिस्कसन हिमालय च्यानलको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन। र आज यो सानो कार्यक्रम सम्बन्धी म अनिल लगायत क्यामेराम्यान अमृत शाहसँग र हामी यहाँ एमपी रोडमा अवस्थित दार्जिलिङको कम्फर्ट रेसिडेन्सी होटलमा हामी आएको छौँ। अनि मेरो प्रियतर्फ तपाईँहरूले देखिरहनु भएको छ आदरणीय महेन्द्र दुरालजी। महेन्द्रजी नमस्कार।
नमस्ते।
अनि यहाँ हुनुहुन्छ हाम्रो दार्जिलिङका एक प्रख्यात गायक भीम बर्देवाज्यू। भीमजी नमस्कार। र हामी आज यहाँ आउनुको उद्देश्य के छ भनेदेखिलाई हाम्रा महेन्द्रजी जो उहाँको जन्मथलो घैयाबारी तिनधारे भए तापनि उहाँको कर्मथलो अहिले मुम्बई भइरहेको छ। अनि विगत 30 वर्षभन्दा पनि लामो समय यहाँले मुम्बईमा बिताइसक्नु भएको छ। मुम्बईमा आज यहाँले एउटा गायकको रूपमा, एउटा रेकर्डिस्ट, साथसाथै एउटा समाजसेवक, सोसियल वर्करको रूपमा यहाँले काम गरिरहनु भएको छ। अनि आगामी 2 तारिकको दिन दार्जिलिङको जिडिएनएसमा उहाँले एउटा साङ्गीतिक कार्यक्रम राखिरहनु भएको छ। विभिन्न क्यान्सर पेसेन्टहरूलाई एउटा जानकारीमूलक उहाँले एउटा मुम्बईमा फ्री एकोमोडेसन बिमारीहरूको निमित्त मिलाइदिनु भएको छ। त्यो सम्बन्धी आज उहाँ दार्जिलिङ आएर यो कार्यक्रम गरिरहनु भएको छ र यसको जानकारी हामी उहाँबाट नै पाउनेछौँ। तपाईँ मुम्बई कति 30 वर्षमा जानुभएको हो? यो जुन चाहिँ आगामी 2 तारिक तपाईँले एउटा यो म्युजिकल प्रोग्राम गरिरहनु भएको छ, यो के कस्तो कार्यक्रम हो अनि बिमारीहरूलाई के उपलब्धि छ, यसमा के सहायता पाइरहेको छ, त्यो अलिक हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
जी जी, खास हाम्रो उद्देश्य चाहिँ यो हो, हामी 2018देखि नै मुम्बईमा जरुरतमन्द क्यान्सर पेसेन्टहरूलाई फ्री एकोमोडेसन दिइराखेको छौँ। फ्री मतलब टोटल्ली फ्री। धेरैजना आएर बस्नुभयो यहाँबाट, पहाडी क्षेत्रबाट पनि आउनुभयो। अझै जरुरतमन्दहरू आउनु सकोस् भनेर एउटा जानकारी दिने प्रोग्राम हो यो, तथा एउटा संस्थाको लागि, हाम्रो लिभ लाइफ वेलफेयर फाउन्डेसन संस्थाको लागि एउटा फन्ड राइजिङ इभेन्ट पनि हो। र सबैलाई यो रिक्वेस्ट गर्न चाहन्छु कि सबैजना उपस्थित भइदिनुहोस्, प्रोग्रामको शोभा बढाइदिनुहोस्।
दर्शकवृन्द, विशेष गरी यहाँले 2 तारिकको दिन जिडिएनएसमा एउटा दार्जिलिङको विभिन्न क्षेत्रका कलाकारहरूलाई प्रमुख आकर्षणको रूपमा मेरो भोइस युनिभर्सका फाइनलिस्ट वाङ्गे गुरुङ पनि आइरहनु भएको छ। अनि त्यस दिन जब आजसम्म पनि जति पनि बिमारीहरूले उहाँसँग सम्पर्क राखेर त्यो सुविधाहरू उपभोग गरिरहनु भएको छ, ती बिमारीका परिवारहरू पनि आइरहनु भएको छ। र इन फ्युचर तपाईँहरू पनि यदि मुम्बई जानु पऱ्यो भने तपाईँलाई कुनै असुविधा भयो भने तपाईँहरूले हाम्रा महेन्द्र दुरालजीसँग सम्पर्क राख्न सक्नुहुनेछ। त्यसर्थ यो 2 तारिकको कार्यक्रममा तपाईँहरू आएर यो कार्यक्रमको शोभा बढाइदिनु हुने, साथै तपाईँहरूले यथाशक्ति आफ्नो तर्फबाट एउटा बिरामीलाई सहयोगको निमित्त पनि केही अर्थ सङ्ग्रह पनि तपाईँहरूलाई दिँदै यो भीमभाइ कति 2 तारिक भइरहेको छ कार्यक्रम, को को हुनुहुन्छ कलाकारहरू चाहिँ?
हजुर, 2 तारिक वाङ्गे भाइ हुनुहुन्छ। त्यसरी नै हाम्रो आइएनसी डेभलपमेन्टका गायिकाहरू पनि हुनुहुन्छ। त्यसरी नै मिरिकबाट पनि हुनुहुन्छ। सबै ठाउँहरूबाट राम्रो राम्रो कलाकार हुनुहुन्छ, एकदमै एकदमै राम्रो।
यो समय कति बजी राख्नु भएको छ?
समय हामीले 1 बजीको राखेको छौँ, 1 बजीको राखेको छौँ।
1 बजी राख्नु भएको छ जिडिएनएसमा।
हजुर,
यो चाहिँ एउटा सांस्कृतिक साङ्गीतिक कार्यक्रमै हुनेछ भव्य रूपमा है।
साङ्गीतिक कार्यक्रम हो। हजुर, यहाँहरू सबैलाई आइदिने अनुरोध गर्दछु, त्यही हो।
र दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त्यो दिनको लागि? र दर्शकवृन्द, उहाँहरू यति धेरै टाढा मुम्बईबाट आउनुभएको छ महेन्द्र दुरालजी, जसले बिरामीहरूको निमित्त यति राम्रो कार्य गरिरहनु भएको छ। र तपाईँहरू त्यो दिन आएर पनि बुझ्न सक्नुहुनेछ महेन्द्र दुरालजीले आज मुम्बईमा के कस्तो कार्य गरिरहनु भएको छ। यो क्यान्सर बिरामी सम्बन्धी पनि तपाईँहरूले त्यहाँ फ्री एकोमोडेसनको लागि केही बुझ्न चाहनुहुन्छ भनेदेखिलाई तपाईँहरू पनि आगामी 2 नोभेम्बर आइतबारको दिन दिउँसो 1 बजे गोर्खा दुःख निवारक सम्मेलन जिडिएनएस भवनमा तपाईँहरू आइदिनु हुन म हाम्रा आदरणीय महेन्द्र दुरालज्यूको पक्षबाट तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। धन्यवाद।